हेलो गाइसहरू, आज चाहिँ फाइनल्ली हाम्रो आफ्नो गाउँको अनि एउटा नेचुरल भिडियो लिएर आएको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म आफ्नै मौलिक झल्काउने ड्रेसअप, मगर ड्रेसअप गरेर यहाँ चाहिँ म गोठालो जाँदाखेरिको एउटा सानो भिडियो, यहाँ चाहिँ सानो भिडियो बनाएको छु। म चाहिँ गोठालो जाँदाको अनि गाईबस्तुहरू अनि साथमा मसँग अनि उपार देखिने चाहिँ रजबराको डाँडाहरू पनि देख्न सकिन्छ। यहाँदेखि म चाहिँ आफ्नो गाउँभन्दा माथि लेखचरा भन्ने ठाउँबाट खिचिएको हो। म चाहिँ अङ्कलसँग एउटा सानो भिडियो बनाएको छु। यहाँ चाहिँ देख्न सकिन्छ। यहाँबाट वरिपरिको डाँडाहरू पनि देख्न सकिन्छ। यहाँ पारि रजबरा टक्क भ्यूहरू देख्न सकिन्छ। यहाँ चाहिँ तल रजबराको डाँडा काँडाहरू पनि देख्न सकिन्छ, बाटोहरू। अनि यसमा अङ्कलले मनमोहित मुरलीको बाँसुरी धुन बजाउने हुनाले मैले बजाउन पठाएँ अङ्कललाई। अङ्कलले पनि राम्ररी बजाउनु भयो। वरिपरिको भ्यू बब्बाल नै देखिएको छ। अनि यहाँ देखिने गाईबस्तुहरू टक्क यहाँ देखिरहेको छ। यहाँ चाहिँ बाछाहरूले दुध खाइरहेको छ, गाईहरूले। अनि वातावरण पनि हरियाली छ अहिले चाहिँ। टक्क जङ्गलमा घाँसपातको धेरै दुःख नहुने हुनाले गाईबस्तुहरूलाई जङ्गलमै लगेर त्यहाँ चाहिँ बसाइ हुन्छ। यहाँ चाहिँ बर्खा जङ्गलतिर लेकतिर बसालिन्छ भने हिउँदा चाहिँ चिसो हुनाले तलतिर झारिन्छ। यहाँ चाहिँ चिसो निकै हुने भएकाले यहाँ चाहिँ तलतिर झारिन्छ। अङ्कलको धुनले मनमोहित भएर मैले एउटा सानो भिडियो बनाएको छु र मेरो भ्लगमा हालेको छु। गाइसहरू यहाँ चाहिँ देख्न सकिन्छ। टक्क अङ्कलले टक्क धुनहरू, बाँसुरीको धुन बजाउनुहुन्छ, निकै मनमोहित र मलाई धेरै मन परेको हुनाले मैले अङ्कललाई सानो भिडियो बनाउन अनुरोध गरेको थिएँ। त्यसैले अङ्कलसँग एउटा सानो भिडियो बनाएको छु र मैले पनि बाँसुरी बजाउन निकै नै कोसिस गरेको छु, तर लास्टमा चाहिँ अलिअलि चाहिँ बजाएको छु, त्यहाँ देख्न सकिन्छ। अनि त्यहाँबाट त्यस टक्क भ्यूहरू देखाइसकेँ। अनि मेरो भाइले नास्ता खाने भात खाएँ। अनि मेरो भाइले भाँडासाँडा माझेर हामी त्यहाँबाट फेरि अर्को भिडियो बनाउनुतर्फ लागे। त्यसपछि मैले एउटा भाइलाई भिडियो बनाउन लगाएँ, तर त्यो भिडियो पनि बब्बाल नै छ। यो चाहिँ गोठालो ड्रेसअप यानि कि मगर ड्रेस लगाएर मैले पनि एउटा सानो भिडियो बनाएँ। वास्तविक भन्ने हो भने म पनि गोठालो नै हो, त्यसैले मैले पनि एउटा सानो बाँसुरी बजाएको धुन अनि सानो कोसिस गरेँ, तर बजाउँछु, नबजाउने होइन, बजाएँ। अनि अङ्कलले धेरै मुरलीहरू बाँसुरीहरू बजाइ राख्नु भएको थियो। अङ्कललाई हामीले माग्यौँ र बनाउन पनि पठायो। त्यसैले हामी त्यहाँबाट दुई भाइले बाँसुरी बजाई बाँसुरीहरू घरमा ल्यायो। त्यसपछि खाना नास्ता टक्क यो चाहिँ रेडियो पुरानो, अनि यो चाहिँ के भन्छ मैले थाहा छैन, यो चाहिँ सिस्नो, अनि यो चाहिँ उखल कुट्ने परम्परागत, अनि यो चाहिँ मान्टे चोट्रा भन्छ यसलाई हामीले चाहिँ। यो चाहिँ यहाँ देख्न सकिन्छ प्रशस्ति हुन्छ। यो चाहिँ च्याउ, यसलाई चाहिँ कटौती च्याउ भन्छ। अनि यो चाहिँ लटरङ्गे च्याउ पनि भन्छ यसलाई। यो चाहिँ सुल्पा हाम्रा पुर्खाहरूले खाने, यसलाई चाहिँ सामान राख्ने। यो चाहिँ खुर्पेतो देख्न सक्नुहुन्छ, यो चाहिँ खुर्पेतोहरू। अनि गाईबस्तुहरू टक्क यहाँ देख्न सक्नुहुन्छ। गाईले बाछालाई दुध खाइरहेको देख्न पनि सकिन्छ। यहाँ चाहिँ निकै नेचुरल भिडियो बनाएको छु। सबैले लाइक, कमेन्ट, सबैले सब्स्क्राइब हानिदिनु होला।